काठमाडौँ जानु पर्यो भने पनि तपाईँहरूको प्रतिनिधिहरूको जिल्लाभरिको एउटा डेलिगेसन बनाएर हामीले प्रेसर गर्न सक्यौँ भने सायद हामीलाई पार्टीले टिकट दिन सक्छ। तर त्यो गरिएन भने आशाले मात्रै हुँदैन, उहाँहरूमा दम्ब छ, त्यो दम्बले उहाँहरू हामीलाई बदला लिन चाहनुहुन्छ। र अब हामी नभएर त केही थिएन, आज तपाईँहरूको काम रोकिएको छ। यहाँ तपाईँहरूलाई पनि अब मैले तपाईँहरूलाई मेरो अनुकूल हुनुहोस् कहिले भनेको छैन, कहिले भनेको छैन। मैले तपाईँहरूले भनेको काम गरिदिने हो। तर उहाँहरू यो सम्झुर भने गोविन्द राज जोशीको पक्षका मान्छे छन्, अब उनीहरूलाई यहाँ चाहिँ हामीले त्यस्तै व्यवहार गर्नुपर्छ भनेर गरेका छन् भन्ने मलाई लाग्छ, तपाईँहरूलाई थाहा होला त्यो कुरा। अब यस्तो तुच्छ बुद्धि लिएर कसरी काङ्ग्रेस पार्टी बन्छ? अब यो अवस्था छ। आगामी मङ्सिरमा अब चुनाव हुन्छ, म प्रयत्न गर्छु काङ्ग्रेसबाटै टिकट लिनको लागि, तर तपाईँहरूले पनि प्रयत्न गर्नुहोला। तर तपाईँहरूको र मेरो प्रयासले सफल भएन, उहाँहरू मान्नु भएन, मन पर्ने आफ्ना मान्छेलाई टिकट दिन थाल्नुभयो भने के गर्ने? मेरो अगाडि जटिल प्रश्न त्यो छ। या त म घर सुतेर बस्नु पर्यो, या त मैले जसरी पनि चुनाव लड्नु पर्यो तपाईँहरूको सहयोगमा। त्यसैले मैले पार्टीले टिकट दिएन भने जनताको टिकटबाट लड्नुपर्छ भन्ने सोचेर तपाईँहरूलाई नभनिकन कुनै पनि निर्णय गर्दा गोविन्द राज जोशीले हामीलाई पनि सोध्या भए हुन्थ्यो नि भन्नुहोला भनेर आज एक वर्ष अगाडि तपाईँहरूलाई मैले यो प्रश्न राखेको। अब तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले छलफल गर्नुहोला र मलाई पनि सुझाव दिनुहोला। आज यही कामको लागि म हिँडेको। यहाँ एक दुईवटा कुरा उठाउनुभयो स्कुलको कुरा। अब मैले सकेसम्म अब यो स्कुललाई अब +2 बनाउने बेलासम्म पनि मैले सहयोग गरेको छु। र जहाँसम्म खानेपानीको कुरा छ, अब तपाईँहरू पनि अब मौलादिनजीले नै मलाई भने जस्तो लाग्छ, मैले केही दिन अगाडि खानेपानी कार्यालयमा यो खानेपानी योजनाको बारेमा कुरा गरेका थिएँ। तर यो पानी कसको योजना हो के हो केही पनि थाहा नभइकन हामीले के गर्ने भने उहाँहरूले, अनि मैले एउटा डेलिगेसन उहाँलाई होइन भने दमौली आउनुहोस् र मलाई खबर गर्नुहोस्, म भनिदिन्छु भनेको छु।